नमस्ते सेवा हजुरहरू सबैलाई हाम्रो च्यानलमा स्वागत छ। हामी फेरि पनि आइसकेको छ आज एउटा नयाँ भिडियो ल्याएर मेरो छोरासँग। हाई गरिदिनु छैन, हाई। अनि त्यही हो साथीहरू, फर्मबाट म आज छोरालाई लिएर फर्ममा डुल्न आएको छु। दिउँसोको 12 बजिरहेछ। अनि मेरो छोराको चाहिँ अस्ति के भन्छ खाटबाट लडेर नाकै भत्किएको छ है, यता हेर्छु न है, नाकै भत्किएको छ है। अनि पिल्सिएको छ। अनि अहिले उठेर हाई गरिदिनु, फेरि हाई गरिदिनु न छिटो, हाई भन्नु न। अनि त्यही हो साथीहरू, गुट्टु त्यही हो। अनि आज चाहिँ म तपाईँहरूलाई कति फर्म देखाएको भन्नालाई भिडियो फर्ममै स्टार्ट हुन्छ, फर्मै खत्तम हुन्छ कि मेरो चाहिँ। आज म तपाईँहरूलाई सुँगुर के भन्छ कति महिनामा निकालिन्छ त, सुँगुरको पाठा ल्याएपछि कति महिनामा निकाल्दा राम्रो होला, कति महिनामा निकाल्दा ठिक होला, कति महिनामा निकाल्दा फाइदा होला भन्ने म तपाईँहरूलाई मेरो अनुभवमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु है त। अनि सबै मेरो सुँगुरहरू चाहिँ सुतिरहेछ अहिले चाहिँ। अनि त्यही हो साथीहरू, तपाईँहरूलाई अब सबैजना सुँगुर पाल्ने कुनै अब सुँगुर पालेकोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ अब कति सुँगुर जहिले पालिराख्नेलाई त थाहा भइहालेकै कुरा हो। सुँगुर नपाल्नु हुनेहरू अब पाल्नु खोज्नु हुनेहरूलाई चाहिँ थाहा नहुन सक्छ नि त। अनि उहाँहरूको लागि चाहिँ यो भिडियो सानो भिडियो मैले आज चाहिँ म छोटो भिडियो मात्रै बनाउन लगाएको। अनि तपाईँहरूले अब सुँगुर पाले 2 महिनामा छुट्याउनु भएको छ, आफ्नैमा पाठा छ भने 2 महिनामा छुट्याउनु भएको छ भने चाहिँ त्यसलाई मजाले दाना पुगेर मजाले पत्याङ पत्याङ गरिरहेको छ, मजाले दाना पुगेर खाना पुग्यो भने उनीहरूलाई तपाईँहरूले 9 महिना लगभग 9 महिनामा चाहिँ निकालिसक्नुपर्छ है साथीहरू सुँगुरहरूलाई। त्योभन्दा धेरै धेरै 10, 11, 12 महिना 1 वर्ष पालेर निकाल्नुभयो भने पनि घाटा हुन्छ तपाईँहरूलाई। त्योभन्दा छिट्टो निकाल्नुभयो भने पनि घाटा हुन्छ है। तपाईँहरूले लगभग सुँगुरलाई 8 या 9 महिनामा चाहिँ निकालिसक्नुपर्छ। किनभने चाहिँ 8-9 महिनामा तपाईँहरूको लगभग सुँगुरले चारो नै अब कति पाल्नु भएको छ त्यसको अनुसारले हुन्छ, कस्तो पाल्नु भएको छ, कस्तो दाना दिएर पाल्नु भएको छ त्यो अनुसारले हुन्छ। त्यसैले तपाईँहरूले लगभग के भन्छ 8-9 महिनामा निकाल्नुपर्छ है, त्योभन्दा अगाडि निकाल्नु हुँदैन। अनि त्योभन्दा धेरै राख्नु हुँदैन। अब तपाईँहरूको दाना कुनैको चाहिँ गरेर छ यो, तपाईँको दाना कुनैबाट चाहिँ अब राम्रो आफ्नै किनकि आफ्नै होटेल हुन्छ, राम्रो आउँछ, आफ्नै स्कुल हुन्छ, आफ्नो छिमेकी, आफ्नो छिमेकी भन्दा आफ्नो आफन्तको स्कुलहरू हुन्छ, स्कुलबाट दानाहरू आउने अनि आफ्नो दानाहरू सस्तो पाएको अनि राम्रो छ भने चाहिँ ठिकै छ, अलिक धेरै पाल्दा पनि हुन्छ। तर दाना किनेर खुवाउनुहुन्छ जो जसले दिन दाना किनेर खुवाउनु हुनेहरूले चाहिँ धेरै पाल्नु घाटा हुन्छ, नकराउनु न। त्यही हो साथीहरू, त्यसैले तपाईँहरूले धेरै पालेको 9 महिना 8-9 महिना पाल्नुहोस्, त्यहाँबाट निकालिहाल्नुपर्छ। मेरो पाठाहरू के भन्छ 2-3 दिन भयो दाना मजाले खान पाएको छैन। अनि एउटा दुईवटा पाठा चाहिँ अलिक किच्रेको अवस्था छ अहिले, किनभने स्कुल अस्ति साकेलाबाट आइतबार शनिबार शुक्रबारदेखि स्कुल लागेको छैन नि त। शुक्रबार शनिबार आइतबार 3 दिन नलागेर दाना आएन। अनि त्यसैले पाठाहरू त दाना एकछिन एक दिन कम एक दिन उ भयो भने त सुँगुर त हाम्रोतिर त यो हाइब्रिड सुँगुरहरू त एकैछिनमा खस्किने कि। हेर्नुहोस् न साथीहरू, एउटा दुईवटा सेतो सुँगुरहरू खसक्क भएर च्याप्टे न च्याप्टै गिज्रिङ्ग परिरहेछ। पारि ट्रक हिँडिरहेको छ गड्डङ डङ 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 डङ। त्यही भएर पनि सुँगुर 8-9 महिनामा निकाल्नुहोस्। हाम्रो पनि अब यो लगभग अहिले के भयो भने अहिले असोज, अहिले के असोज, अहिले पुस, अब माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ, यो जेठ असारमा निकाल्ने सुँगुरहरू है। यो मेरो चाहिँ जेठ असारमा ठ्याक्कै 9 महिना पुग्छ। त्यसै जेठ असारमा निकाल्ने सुँगुरहरू चाहिँ यहीहरू हो साथीहरू। 3वटा खोरको यो चाहिँ अलिक पछि हुन्छ, किन यो सेकेन्डमा निस्किन्छ, फर्स्टमा यो खोरको निस्किन्छ, सेकेन्डमा यो खोरको निस्किन्छ, अनि थर्डमा चाहिँ माथिको अलिक सासानोहरू निस्किन्छ है त मेरो चाहिँ।
त्यही हो साथीहरू।